हामीले हिजो चाहिँ यो लाइक र अनलाइक फ्र्याक्सनको चाहिँ केही कुराहरू चाहिँ के गरेको थियो त अलि भनेको थिएँ। लाइक फ्र्याक्सन भनेको चाहिँ डिनोमिनेटर सेम भएको फ्र्याक्सन होइन, डिनोमिनेटर चाहिँ सेम अर्थात् हर सेम छ भने चाहिँ के भयो त लाइक फ्र्याक्सन भयो। जस्तै यता मैले एक्जाम्पल लेखेको छ होइन, जस्तै a by b comma c by b d by b x by b यस्तो फर्ममा छ भने के यो के भयो त यो चाहिँ लाइक फ्र्याक्सन भयो। नेपालीमा भन्दाखेरि चाहिँ समान भिन्नहरू भयो के। यसको यो तलको के छ त डिनोमिनेटर सेम छ नि त होइन, जस्तै 3/5, 3/5 मा चाहिँ 5 सेम भयो, अनि 7/5 छ, यो 13/5 छ भने सबै तिनवटा फ्र्याक्सनमा चाहिँ तलको नम्बर अर्थात् डिनोमिनेटर हर चाहिँ के छ त समान सेम छ भने चाहिँ त्यस्तो फ्र्याक्सनलाई चाहिँ हामी लाइक फ्र्याक्सन भनेर चाहिँ भन्छौँ अर्थात् चिन्छौँ। अब अनलाइक फ्र्याक्सन भनेको चाहिँ त्यसको ओपोजिट भन्दा नै भयो होइन त, डिनोमिनेटर चाहिँ फरक भएको है त, डिनोमिनेटर चाहिँ के भयो त फरक भयो के। जस्तै यता एक्जाम्पल छ, मैले a by b होइन b by c जस्तै x by y होइन यस्तो लेख्यो भने चाहिँ के भयो त यिनी मैले यो चाहिँ फर्ममा मात्रै लेखेको है कि यो फ्र्याक्सनको फर्ममा लेखेको, यो तल चाहिँ डिनोमिनेटर चाहिँ के छ त फरक फरक छ नि त, यता बी छ यता सी छ यता वाइ छ, सेम छैन नि त। यसमा चाहिँ सबैमा बी बी थियो होइन, त्यही भएर चाहिँ यो लाइक फ्र्याक्सन भएको थियो। तर यसमा चाहिँ सबैमा के छ त तल दिएको डिनोमिनेटर चाहिँ फरक छ। अब माथि एक्जाम्पल पनि हेरौँ, यसमा 5 छ, यसमा 6 छ, यसमा 7 छ, यो चाहिँ के भयो त फरक फरक चाहिँ नम्बरहरू भए अर्थात् त्यो फ्र्याक्सनहरूको चाहिँ फरक फरक डिनोमिनेटर अर्थात् हर चाहिँ फरक भयो। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ हामी असमान भिन्न भनेर चिन्छौँ। यो यति कुराहरू भयो। अब चाहिँ हामी क्यालकुलेसनतिर जाउँ है त, अर्थात् अपरेसन, फ्र्याक्सनको चाहिँ अपरेसन भनेको चाहिँ हामी प्लस माइनस डिभाइड इन्टु अर्थात् इन्टु डिभाइड यसको चाहिँ हामी कुरा गर्नेछौँ। त्यो भएपछि यदि तपाईहरूलाई कन्फ्युजन हुन्छ भने चाहिँ राम्ररी हेर्नु है, यो यस्तो क्यालकुलेसन त बिचमा जहाँ पनि आउन सक्छ नि त होइन, गर्दाखेरि जुनसुकै टाइपको क्वेसनहरूमा आइक्यू होस् अर्थात् म्याथ रिलेटेड लङ क्वेसन होस् होइन, त्यही भएर चाहिँ आउन सक्छ। If confusion छ भने चाहिँ आफूलाई हुन्छ भने सो राम्ररी हेर्नु होला। लाइक फ्र्याक्सन लेखेँ मैले पहिला, 3/5 plus 4/5 plus 6/5 छ, यस्तो फ्र्याक्सन छ। मैले अर्को लाइक फ्र्याक्सन लेखेँ होइन, सबैको के छ त डिनोमिनेटर सेम छ नि त, यस्तोलाई चाहिँ लाइक फ्र्याक्सन भन्छौँ हामी। 3/7 प्लस 21/7। ल मैले दुईवटा फ्र्याक्सनहरू लेखेँ। अब यो फ्र्याक्सनहरूलाई चाहिँ कसरी एडिसन गर्ने होइन, बिचमा त के को साइन छ, एडिसनको साइन छ नि त, बिचमा चाहिँ 8को साइन छ। अब हामीलाई यिनीहरूलाई चाहिँ एड गर्नु पर्यो भने कसरी गर्ने त हेरौँ है। यदि तल डिनोमिनेटर हर सेम छ भने हामीले के गर्न सक्छौँ, सिधै 5 लेख्ने, अर्थात् यो सबैमा के छ कमन छ नि त होइन, तल सेम छ हामीले यो 5 लेख्यौँ, तल सेम छ भने चाहिँ हामीले सबैमा चाहिँ यसरी 5 लेख्यो अनि 3 plus 4 plus 6 equal to 3 plus 4 कति भयो, 3 प्लस 4 7 भयो, 7 प्लस 6 चाहिँ 13 भयो नि होइन, मैले चाहिँ 13/5 भयो। यसको चाहिँ के भयो त आन्सर चाहिँ यति भयो। यदि यो छ नि यो डिनोमिनेटर चाहिँ के छ त सेम छ, सबैमा समान छ भने सिधै कमन लिन मिल्यो अर्थात् सिधै तल लेख्न मिल्यो, अनि माथि चाहिँ 3 लेख्ने, अनि यो बिचमा के साइन छ प्लसको प्लस लेख्नु पर्यो, जे साइन छ त्यही लेख्नु पर्यो। अहिले चाहिँ प्लस छ, हामीले प्लस लेख्यो अनि 4 भयो, अनि यता फेरि प्लस छ अनि यो 6 भयो, त्यही भएर चाहिँ यसरी लेखेको, अनि तल चाहिँ 5 भइहाल्यो। अनि यो माथिको सबै चाहिँ हामीले एड गर्दाखेरि चाहिँ 4 प्लस 3 चाहिँ 7 भयो, 7 प्लस 6 चाहिँ 13 भयो, हाम्रो आन्सर चाहिँ 13/5 भयो। अब मानौँ यसलाई चाहिँ केमा लेखिएको छ, मिक्स्ड फ्र्याक्सनमा लेखिएको छ भने कसरी लेख्ने त मिक्स्ड फ्र्याक्सनमा हामीलाई थाहा छँदैछ। 13लाई हामीले 5ले डिभाइड गर्ने हो नि त हैन, 5 2 जा 10 भयो, अनि 13 माइनस 10 भनेको चाहिँ कति भयो, 3 भयो। अब हामीले चाहिँ मिक्समा लेख्नु पर्यो भने चाहिँ कसरी लेख्ने, 2 चाहिँ यता लेख्नु पर्यो अनि 3 चाहिँ यता लेख्नु पर्यो अनि होल डिभाइड बाई 5 चाहिँ तल लेख्नु पर्यो। यो छ नि, यो जसले हामी डिभाइड गर्छौँ नि त्यो चाहिँ जहिले पनि के हुन्छ त यता तल हुन्छ भनेर बुझ्ने, अनि यो चाहिँ यता लेख्ने, क्वेसनलाई चाहिँ रिमाइन्डरलाई चाहिँ कहाँ लेख्ने, यता माथि लेख्ने। सो यसको कुरा चाहिँ हामीले अस्ति कसरी इम्प्रोपर फ्र्याक्सनलाई चाहिँ मिक्स्डमा कन्भर्ट गर्ने, मिक्स्ड फ्र्याक्सनलाई चाहिँ कसरी इम्प्रोपरमा कन्भर्ट गर्ने भनेर पनि कुरा गरेको थियौँ। सायद यो गरेको बुझ्नुभयो होला, यति बुझिएन भने चाहिँ मेसेज गर्नु है त। अब यसको आन्सर भन्ने ट्राई गर्नु त। यो चाहिँ 21 हो, 21 डिभाइड बाई 7 अर्थात् 21 बाई 7 भयो, अनि 3 बाई 7 प्लस 21 बाई 7, यसको छिटो ट्राई गरौँ है त आन्सर। ठिक छ, 24 बाई 7 भयो नि हैन। दुवैको डिनोमिनेटरमा तल चाहिँ के छ त हरमा चाहिँ सेम छ भने यसरी हामीले सिधै लेख्न पायौँ। अनि माथि चाहिँ 3 भयो, के भयो त माथि चाहिँ 3 भयो, अनि प्लस बिचमा चाहिँ प्लसको साइन छ, अनि यो 21 भयो, अनि यो भनेको चाहिँ 24 बाई 7 भयो। अब यसलाई चाहिँ हामी मिक्स्ड फ्र्याक्सनमा लेख्दाखेरि चाहिँ मिक्स्ड फ्र्याक्सनमा आन्सर भन्नु त 24 बाई 7 को। यो बुझ्नुभयो होला है। इफ बुझिएन भने कन्फ्युजन भनेर चाहिँ सी भनेर मेसेज गर्नु, म फेरि एक्सप्लेन गर्नेछु है। सायद है त्यस्तै हुन्छ कि, त्यही नै हुन्छ होला। 7 त्यहाँ 21 भयो होइन, 7 त्यहाँ कति भयो त 21 भयो। ख्याल गर्नु है, ख्याल गर्नु, यो 24बाट 21 घटाउँदाखेरि त कति भयो, फेरि 3 नै भयो नि होइन। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ यता लेख्ने, अनि यो माथि भइहाल्यो रिमाइन्डर चाहिँ, अनि यता चाहिँ तल 7 त्यहाँ 21, 21 प्लस 3 कति हुने भयो, फेरि 27 नै हुने भयो नि होइन। त्यही भएर चाहिँ यसको आन्सर चाहिँ 3 3 बाई 7, 1 7 7 हुँदैन है। अलिक ख्याल गर्ने कि यसमा केही कन्फ्युजन छ र यो इम्प्रोपर फ्र्याक्सनलाई चाहिँ हामीले मिक्स्ड फ्र्याक्सनमा लेख्दाखेरि if confusion छ भने मेसेज गर्नु है। 24 बाई 7लाई नै हामीले मिक्स्ड फ्र्याक्सनमा कन्भर्ट गरे हो नि त। हेर्नु त 24 डिभाइड बाई 7लाई हो नि त। यो 24 बाई 7 भनेको यसको मिनिङ के पनि हो त, 24लाई चाहिँ 7ले डिभाइड गरेको भन्ने पनि हो कि, बुझ्नुभयो कि नै? अब हामीले चाहिँ 24लाई चाहिँ 7ले के गर्नु पर्यो त, डिभाइड गर्नु पर्यो होइन। अब त्यो गर्दाखेरि चाहिँ 7 त्यहाँ 21 भयो, 7 त्यहाँ 21 भयो नि त। हामीले 7लाई के अरे 24लाई त 7ले भाग गर्ने हो नि त। अनि त्यो भइसकेपछि 7 त्यहाँ 21 भयो, अनि 24बाट 21 घटाउँदाखेरि चाहिँ कति भयो, फेरि 3 नै बाँकी रह्यो नि त रिमाइन्डर। अनि यो 3 यता लेखेको, रिमाइन्डर यता लेखेको, अनि 7 चाहिँ यो भयो, त्यही भएर 3 3 बाई 7 भयो। अब यसलाई फेरि हामी यो मिक्स्ड फ्र्याक्सन भयो होइन त, यो के भयो त, यो चाहिँ मिक्स्ड फ्र्याक्सन भयो। अब फेरि यसलाई हामीले ल मानौँ इम्प्रोपरमा लेख्नु पऱ्यो, के भयो त, यसले यता मल्टिप्लाई गर्छौँ नि त, 7 इन्टु 3 प्लस 3 गर्छौँ नि त, तल 7 नै छ, 7 त्यहाँ 21 प्लस 3 भयो होइन, 7 भयो, अनि 21 प्लस 3 भनेको चाहिँ 24 बाई 7 भयो, फेरि 24 बाई 7 नै भयो कि नै। यसरी पनि हामी कन्फ्युज भयो भने थाहा पाउन सक्छौँ, अर्थात् चेक गर्न सक्छौँ। 3 by 8 plus 12 by 8 plus 13 by 8, यो क्वेसनलाई ट्राई गर्नु त सकेसम्म छिटो है। ल के छ त, तल डिनोमिनेटर सेम छ भने हामीले सिधै कमन छ, सबैमा सेम छ, यसरी लेख्न मिलिहाल्यो। अनि 3 छ, अनि त्यसको अगाडि चाहिँ के छ त प्लस साइन छ, अनि 12 भइहाल्यो, अनि फेरि यता प्लस छ, अनि 13 भयो होइन त, त्यो भइदियो। अब 12 3 प्लस 12 प्लस 13 भयो होइन त, 12, 3 प्लस 12 चाहिँ 15 भयो, 15 प्लस 13 भनेको चाहिँ 28 भयो, 28 भयो हैन, 28 बाई 8 भयो। अनि त्यो भइसकेपछि अब 28 बाई 8लाई चाहिँ हामीले मिक्स्डमा लेख्नु पर्यो। यो चाहिँ इम्प्रोपर फ्र्याक्सनमा छ, के गर्ने, 28लाई चाहिँ 8ले डिभाइड गर्नु पर्यो। अनि 8 त्यहाँ 24 भयो हैन, 8 त्यहाँ 24 भयो। अनि 28बाट 24 घटाउँदाखेरि 4 भयो। त्यही भएर हामीले कसरी लेख्नु पर्यो, 3 4 बाई 8 यसरी लेख्नु पर्यो नि हैन। त्यही भएर चाहिँ यसरी चाहिँ हामी यसलाई मिक्स्ड फ्र्याक्सनमा लेख्न सक्छौँ। If confusion छ भने चाहिँ मेसेज गर्नु है। त्यही भएर चाहिँ मिक्स्डमा लेख्दाखेरि चाहिँ 28 डिभाइड बाई 8लाई चाहिँ यसरी मिक्स्ड फ्र्याक्सनमा लेख्दाखेरि चाहिँ यो हुने भयो। अब हेरौँ त 3 4 बाई 8लाई चाहिँ 8 त्यहाँ कति हुन्छ त, 8 इन्टु 3 प्लस 4 बाई 8 नै गर्नु पर्यो नि त हैन। 8 त्यहाँ 24 भयो, 24 प्लस 8 28 बाई 8 नै भयो नि त। यसरी चाहिँ हामी फेरि चेक गर्न सक्छौँ है। सो यसमा चाहिँ कन्फ्युज नहुनु, सकेसम्म चाहिँ क्लियर हुनु है। यो सानो सानो एकदम सानो कुरा हो, एकदम बेसिक कुराहरू हुन् यिनीहरू, तर पनि हामीले कन्फ्युज हुनुहुन्न है। बेसिक भयो नि जे भयो नि सजिलो हुन्छ पछि, बेसिक बुझेपछि। अब म एउटा क्वेसन दिन्छु फेरि, ठिक छ। मैले यता एउटा क्वेसन लेखेँ मैले 1 नम्बर भनेर, 24 divide by 3 minus 3 divide by, मैले 3 भन्दा नि यता कति लेखेँ त, 21, यो 21 है, divide by 3 minus 7 divide by 3। यसलाई यो 1 नम्बरलाई ट्राई गरौँ है छिटो, मैले अर्को क्वेसन पनि लेख्छु यता। अब हेरौँ, हामीले जसरी एडिसन गरेका थियौँ नि हैन, 16 बाई 9 सायद त्यति नै हुन्छ होला। पहिला 1 नम्बर हेरौँ। जसरी हामीले एडिसन गरेका छौँ नि त्यसरी नै गर्ने हो। के छ त, सबैमा चाहिँ डिनोमिनेटर के छ, सेम छ नि त। सिधै हामीले 3 लेख्न मिलिहाल्यो डिनोमिनेटरमा। अनि 24 छ, यता चाहिँ के छ त साइन, यता चाहिँ माइनस छ, अनि 21 भयो, फेरि माइनस छ, अनि फेरि के छ त 7 छ। अनि त्यो भइसकेपछि अब 24 माइनस 21 कति भयो, 24 माइनस 21 चाहिँ कति भयो भन्दाखेरिमा चाहिँ माइनस 3 भयो है। अनि माइनस सरी प्लस 3 भयो, अनि के लेखिरहेको 24 माइनस 21 चाहिँ 3 भयो, अनि यता चाहिँ 7 भयो, अनि तल चाहिँ के भयो त 3 भयो। कन्फ्युजन नहुने, प्लस माइनसमा पनि ख्याल गर्ने। 24 माइनस 21 3, अनि त्यता चाहिँ अरू के छ त माइनस 7 छ, 3 माइनस 7 बाई 3 भयो। अब अगेन अब हेर्नु, 3 माइनस 7 छ, माइनस 4 भयो, अनि 3 भयो। माइनस 4 किन भयो, 4 बाई 3 हुँदैन है, ख्याल गर्ने साइनको पनि, किनकि 3 बाई 7लाई चाहिँ हामीले गर्दाखेरि सबट्र्याक्सन गर्दाखेरि चाहिँ यो 7 ठुलो छ नि त, अनि 7 ठुलो भएपछि त्यो ठुलो नम्बरको साइन हुन्छ होइन, त्यही भएर चाहिँ माइनस 4 भयो। यसको आन्सर चाहिँ माइनस 4 बाई 3 भयो। यो माइनस किन भयो भन्दाखेरिमा यता त माइनस 7 छ नि त, यो 7 त 3 भन्दा ठुलो हो नि त होइन, त्यही भएर चाहिँ यो ठुलो नम्बरको साइन राख्ने है। यस्तोमा चाहिँ प्लसको भन्दा माइनस के अरे प्लसको भन्दा चाहिँ माइनसमा भएको नम्बर चाहिँ ठुलो छ भने चाहिँ माइनस राख्ने। यो पनि कन्फ्युज नहुने, नबिर्सिने है, कहिलेकाहीँ हतार हतारमा क्वेसन गर्दाखेरि ऊ हुनसक्छ, ख्याल गर्ने। अप्सनमा चाहिँ जस्तै 4/3 छ, माइनस 4/3 छ भने हतारमा 4/3 पनि टिक लाउन सकिन्छ, लाइन्छ कतिखेर, त्यो ख्याल गर्ने है। अब 2 नम्बर हेरौँ, सबैमा के छ त? सबैमा चाहिँ सेम डिनोमिनेटर छ, त्यो भनेको चाहिँ 9 भयो, अनि 7 बिचमा प्लस साइन छ 12 भयो, अनि माइनस साइन छ 3 भयो। अब 7 प्लस 12 भनेको चाहिँ 12 प्लस 7 चाहिँ 18, 19 भयो नै होइन, 19 माइनस 3 भयो अनि 9 भयो, 19 माइनस 3 भनेको चाहिँ 16/9 भयो। 16/9लाई चाहिँ यसलाई योभन्दा सिम्पल फर्ममा अर्थात् सिम्पलेस्ट फ्र्याक्सनमा चाहिँ कन्भर्ट गर्न सकिन्छ कि नै? यस अर नो? यदि सकिन्छ भने चाहिँ कति एन्सर हुन्छ, सकिँदैन भने त यही नै एन्सर भइहाल्यो। मेसेज गर्नु त 16/9 छ, 16 र 9 छ, यो दुईटा नम्बर छ नि त फ्र्याक्सनमा, माथि चाहिँ 16 छ, तल चाहिँ डिनोमिनेटरमा चाहिँ 9 छ। अब हेरौँ 16 र 9 हामीले कति बेला मात्रै यसलाई सिम्पलेस्ट फर्ममा कन्भर्ट गर्न सक्छौँ, अर्थात् कतिखेर चाहिँ हामी यसलाई काट्न सक्छौँ भन्दाखेरिमा एउटै नम्बरले हुनु पर्यो कि, एउटै नम्बरले चाहिँ दुइटैलाई डिभाइड हुनु पर्यो कि होइन, एउटै नम्बरले चाहिँ दुइटैलाई डिभाइड हुनु पर्यो। 16लाई 2ले हुन्छ, 16लाई 4ले हुन्छ, 16लाई 8ले हुन्छ होइन त। यो तिनवटा नम्बरले चाहिँ डिभाइड हुन्छ, एउटा एकले पनि हुन्छ, एउटा स्वयं आफै 16ले पनि हुन्छ, त्यो लेखिनँ मैले। 2 4 8ले चाहिँ 16लाई डिभाइड हुन्छ। अब 9 पनि हेर्नु पर्यो नि त, त्यो हेरेर मात्रै भएन नि त। 9लाई चाहिँ 2ले हुँदैन, 9 त बिजोड सङ्ख्या हो होइन, अनि 3ले हुन्छ, अनि कुनैले हुँदैन, एउटा 9 आफैले हुन्छ। अब हेरौँ यो र यो दुईटामा त कुनै पनि एउटै कमनले चाहिँ एउटै नम्बरले दुइटैलाई गएन नि त, डिभाइड गर्न मिलेन नि त एउटै नम्बरले, ख्याल गर्ने है। त्यही भएर चाहिँ यसलाई योभन्दा सिम्पल फर्ममा चाहिँ के गर्न सकिँदैन त, बदल्न अर्थात् ल्याउन सकिँदैन। यही नै के हो त सिम्पल फर्म हो कि यो फ्र्याक्सनको, यो नै के हो त सिम्पल फर्म हो। सो ख्याल गर्ने है, don't be confuse है। किन सकिएन त, दुइटैलाई 16 र 9लाई एउटै नम्बरले डिभाइड भएन नि त। फेरि 4 चौको अर्थात् 2 8 16, 3 3 9 यस्तो गर्न मिलेन है, किनकि यसलाई त 2ले पो गरे हो त, यसलाई 3ले। एउटै फ्र्याक्सनलाई चाहिँ दुईटा नम्बरले चाहिँ यसरी भाग गर्न मिल्दैन। त्यो फ्र्याक्सनलाई चाहिँ एउटैले हो कि जुन माथि गर्यो त्यही नम्बरले तल गर्नुपर्छ, अर्थात् जुन तल डिभाइड वा मल्टिप्लाई गर्यो त्यही नम्बरले माथि गर्नुपर्छ कि एउटै नम्बरले हो, हामीले फरक फरक नम्बरले डिभाइड अर्थात् मल्टिप्लाई गर्न मिल्दैन। अब यो यता फ्र्याक्सन छ 16/9, यसलाई हामी योभन्दा सिम्पलेस्ट फर्ममा चाहिँ ल्याउन सक्दैनौँ, अर्थात् यो नै के हो त फ्र्याक्सनको चाहिँ सिम्पलेस्ट फर्म भयो, अर्थात् सिम्पल फ्र्याक्सन भयो, सिम्पलेस्ट फ्र्याक्सन। त्यही भएर ख्याल गर्ने है, कतिखेर कन्फ्युज भएर चाहिँ त्यस्तो पनि हुन सक्छ, don't be confuse. अब चाहिँ हामी थोरै मल्टिप्लाई र डिभाइडको कुराहरू हेरौँ है त। यता चाहिँ मैले 3/5 इन्टु 4/6 लेखेको छु। यसलाई कसरी मल्टिप्लाई गर्ने भन्दाखेरिमा चाहिँ न्युमेरेटरले चाहिँ न्युमेरेटरलाई डिभाइड गर्ने, सरी के अरे मल्टिप्लाई गर्ने। 3 इन्टु 4 भनेको चाहिँ 12 भयो, 3 चौको 12 भयो होइन, तलकोले तलकोलाई मल्टिप्लाई गर्ने, 6 पन्चे 30 भयो, अनि 12/30 भयो। फेरि यसलाई पनि हामी अब योभन्दा सिम्पलेस्ट फर्ममा चाहिँ कन्भर्ट गर्दाखेरि चाहिँ कसरी कन्भर्ट गर्न सक्छौँ त, 6 दुना 12 भयो, 6 पन्चे 30 भयो, यो चाहिँ सिम्पलेस्ट फर्म भयो। यसरी चाहिँ हामी सजिलै मल्टिप्लाई गर्न सक्छौँ है त। माथिकोले माथिकोलाई, तलकोले तलकोलाई मल्टिप्लाई गर्न मिल्छ। अब मानौँ त्यस्तै एउटा डिभाइडको क्वेसन छ, 3/5 डिभाइड बाई 4/6 छ भने यसलाई हामीले उ गर्दाखेरि सल्भ गर्दाखेरि चाहिँ 3/5 यो सेम राख्ने अनि पछाडिको चाहिँ फ्लिप गर्ने अर्थात् उल्टाउने है त। न्युमेरेटरलाई डिनोमिनेटरमा लेख्ने, डिनोमिनेटरलाई चाहिँ न्युमेरेटरमा लेख्ने, यो भयो। अनि 3/5 इन्टु 6/4 भयो।
यस्तो गर्दाखेरि चाहिँ अनि अब हामीले नर्मल्ली मल्टिप्लाई गर्ने, सिक्स थ्री जा एट्टिन भयो होइन, न्युमेरेटरले न्युमेरेटरलाई मल्टिप्लाई गर्ने, डिनोमिनेटरले चाहिँ डिनोमिनेटरलाई गर्ने, पाँच चौको 20 भयो। फेरि अब हामीले चाहिँ यसलाई सिम्पलेस्ट फर्ममा चाहिँ ल्याउँदाखेरि चाहिँ के भयो त, छ त्यहाँ अठार भयो, छ त्यहाँ अठार भयो, तर त्यो छले गर्न मिलेन, यसमा है ख्याल गर्ने, छले गर्न मिल्दैन। हामीले चाहिँ दुईले दुईटैलाई के हुन्छ त डिभाइड हुन्छ, टु नाइन जा एट्टिन भयो, टु टेन जा ट्वेन्टी भयो। यसको सिम्पलेस्ट फर्म चाहिँ यो भयो। त्यही भएर चाहिँ यो मल्टिप्लाई गर्दाखेरि चाहिँ यसरी गर्ने, डिभाइड गर्दाखेरि चाहिँ यसरी गर्ने। सायद तपाईँहरूले यो चाहिँ बुझ्नुभयो होला है। आजलाई चाहिँ यति नै गरौँ। हामी अर्को क्लासमा चाहिँ अनलाइक फ्र्याक्सनहरूको चाहिँ एडिसन होइन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनको कुराहरू सिकौँला, डिस्कस गरौँला। आजलाई यति नै।